हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ अनि सेवारो। म निमेश नेङमाङ पुनः हजुर सबैजनालाई यो निमेश नेङमाङ फेसबुक पेज अनि युट्युब च्यानलमा स्वागत गर्दछु। सो आज भने हामी एउटा जरुरी काम लिएर एउटा नयाँ ठाउँ गइरहेको छौँ। सो मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्स हो। सो आज चाहिँ हामी रिम्बिक लोधोमा हुँदा हामी चाहिँ सिरी खोलातर्फ लागिरहेको छौँ। सो सिरी खोलासम्मको बिबिचको यात्रा तपाईँहरूलाई म यो भिडियो मार्फत देखाउने छु। आशा छ तपाईँहरूले भिडियो चाहिँ अन्तसम्म स्किप नगरी हेरिदिनुहुन्छ भनेर। ओके, सो अहिले चाहिँ हामी यहाँ जुन यो लिङ्गियाको मुटु मानिने ठाउँ पोखरीमा छौँ अनि गाडी चाहिँ दिवसदाको गरेको हुनाले हामी चाहिँ चारजना जाँदैछौँ, म, दिवसदा, सोनमदा अनि सुरजदा।
ओ विकास जाने भनेको होइन?
सो गाडी चाहिँ बल्ल आयो यहाँ। आज चाहिँ हामी रिम्बिक चाहिँ तल्लो बाटो भएर तामसाङ सुकिया भएर गइरहेको छ।
अब के गर्नु भन त लु, तिम्रो भन त
सो हेरौँ त्यहाँको नयाँ बाटो हामीले दर्शन गरेको छैनौँ। यो चाहिँ हाम्रो गाउँ लिङ्गिया तिलक धुरावा। सो यहाँबाट चाहिँ हामी निस्क्यौँ। फर्स्ट टाइम है यसरी गाउँको चाहिँ यहाँबाट गरेको। त्यो बाटो त अहिले राम्रो भएको छ नि त है, उकालो त
त्यो अलिअलि त्यो चाहिँ बनाएको छैन होला हौ क्या।
पोखरीको छेउमा है।
पोखरीसम्म चाहिँ ल्याएको रहेछ कि। अस्ति म आउँदा चाहिँ उकालो न होइन, उ यहाँ आधीबाट 1 किलोमिटर जस्तो निकै अप्ठ्यारो हेर्नु न। डरै रहेछ नि त यो। अस्ति त्यही त हामी अस्ति इन्जिनियरसँग त्यहाँ भेट भएर ड्राइभर पहिले बातचित गर्दाखेरि थाहा लागेको, ए जितेको अन्डर रहेछ भनेर क्या। कि जितेको भन्ने
कहाँ छ मन्दिर चाहिँ खै? ए उमाथि रहेछ नि त है। के को मन्दिर हो?
होइन।
कसरी बोकेको कसरी रहेछ?
टेस्ट गर त, टेस्ट गर त। मैले कहिले।
200 रुपियाँ। धोत्रे बजारमा चाहिँ हामी एउटा रेस्टुरेन्टमा आएको छ। हेर्नुहोस्, होममेड गुराँसको रक्सी ए वाइन यहाँनिर उपलब्ध रहेछ। सबै प्रकारको तपाईँको होममेड वाइनहरू, ड्रिङ्कहरू एभाइलेबल रहेछ। यो चाहिँ गुराँसको हो, यो चाहिँ हर्चुरको रहेछ।
यो कडा रहेछ नि। यो चाहिँ अलिक महँगो हो। त्यो अर्को चाहिँ
यो चाहिँ हर्चुरको रहेछ, यो पनि गुराँसको, तर यो चाहिँ रक्सी रहेछ।
टक्क जस्तो लाग्यो त।
त्यसले कककै हुन्छ।
छैन अलिकति छ।
भनिदिनु त भयो यहाँबाट। कता नै
रफै छ नि यहीँबाट। जाउँ त, जाँदा जाउँ न, नयाँ बाटो जाउँ न, यसो हेर्दा यहाँ छैन रहेछ।
बनाउनु।
यहाँनिर चाहिँ घरमा लाने हर्चुर र वाइनको, यो चाहिँ है हर्चुर र वाइनको उयो हो, रक्सी हो यो।
प्लास्टिकमा हालिदिनु त बहिनी।
गुराँस।
सो अहिले चाहिँ धेरै लामो यात्रा गरिसकेर चाहिँ हामी यहाँनिर फेन्सीटार सिङ्गालीला भन्ने जग्गामा आएको छ। यहाँनिर चाहिँ माछा मार्नु दिँदैन रहेछ अनि माछा चाहिँ यति प्रशस्त रहेछ। सो यहाँ माथिबाटै देखिँदो रहेछ। आमा है, हेर्नुहोस् माछा हो त्यो, माछा हो नि है। यहाँ हेर्नुहोस् माछा चाहिँ त्यति बिक्नु हुँदो रहेछ।
त्यसरी जान्छ सम मचाएर कुदाउँदा बुझ्यौ न, गाडीले त तानिहाल्छ नि अलिक मचायो भने।
होइन जान्छ परसम्म
जान्छ जान्छ, खेल्नु नपरोस् है। त्यो ढुङ्गाले फेरि डिस्टर्ब, त्यसको ढुङ्गाले डिस्टर्ब दिँदैछ, ठोकिन्छ है ट्याङ्की। ल ओ कता हो?
त्यही त बाटो होइन नि,
हिँड हिँड त भन कि अहिले
होइन
यस्तो जाने अरे नि त भाइ ल।
बिस्तारै है।
त्यो मान्छेहरूसँग साह्रो पर्छ फेरि। माछा पनि हेर्नु मन लाग्यो मलाई चाहिँ। जाऊ तिमीहरू पुगेर आऊ, म गाडी पनि धुँदै गर्छु। ल सोनम, औ सोनम, म यहीँ गाडी धुँदै गर्छु, जाऊ ल। ल पनि भन्छ नि त हौ म त। अब यही बाटो छ।
होइन हिँडेर जाँदा हुँदैन, हिँडेर आसाम त हिँडेर जाँदैन हुँदैन उकालो।
ला मसक बनाएको पाइला। अम्बो
घर कस्तो डरलाग्दो आएको रहेछ हेर्नु।
है खोला चाहिँ यता रहेछ नि त है, पक्कै सिरो खोलै आइपुगेछ नि त अब चाहिँ।
सिरीको लागि हो भाइ।
सिरी खोला भएर।
कति टाढो छ यहाँ त? हजुर।
So hello everyone, so finally अहिले हामी जुन ठाउँमा आउनु थियो त्यो ठाउँमा चाहिँ आइपुगेको छ। यो चाहिँ तपाईँको रिम्बिक बजारदेखि पनि धेरै नै माथि रहेछ। यो गाउँको नाम चाहिँ रहेछ खर्का डाँडा गाउँ भनेर। अनि यो गाउँ चाहिँ यहाँ जानकारी पाएअनुसार चाहिँ बङ्गालको चाहिँ सबैभन्दा अन्तिम गाउँमा चाहिँ यो चाहिँ थर्डमा पर्दो रहेछ। यो पछि चाहिँ तपाईँको समन्दिन र गोर्खे भन्ने दुईवटा गाउँ रहेछ। त्यहाँबाट चाहिँ उता गाउँै छैन, अथवा यहाँबाट चाहिँ बङ्गालको गाउँै अन्त भएको यो अन्तिम गाउँ मानिलिन सकिँदो रहेछ। सो हामी यहाँ आएका छौँ, धेरै टाढो लाग्यो। सो हामी चाहिँ रिम्बिक बजार भनेर आएका थियौँ, तर रिम्बिक बजारदेखि पनि धेरै माथि रहेछ। रिम्बिक बजार आयो, त्यसपछि हामी एउटा खोला रहेछ है, त्यो खोला सेती खोला भन्ने खोला आएर चाहिँ सो फाइनली अहिले हामी यो ठाउँमा आइपुगेका छौँ र जुन हामी काम लिएर आएको थियौँ त्यो कामको लागि दादाहरू चाहिँ भित्र बात गर्नुहुँदैछ।
अन्त झोला बोकेर
दाजु सिग्नेचर त भयो होला नि है त्यो है। अहिले बाजेले पनि फोन गरेको थियो, त्यो काम चाहिँ जसरी पनि गरेँ भनेर।
ए गएर है। है
मलाई फेरि घर नगए पनि हुन्छ म फेरि।
पर्मु,
खै मलाई
हरियो मटर कसरी किलो हो?
दिदी मलाई गुट्खा दिनुहोस् न। फुलहरू चाहिँ सिजनल फुलहरू मात्रै लाउनु पर्छ नि त तर है।
आलुको लागि चिन्ता नगर्नुहोस् न, मलाई फोन गर्नुहोस् न, म जति भए पनि पठाइदिन्छु।
ए हो, हुन्छ।
ओके, सो यहाँ चाहिँ हामीले जम्मा नभनेको पनि अढाई अढाई किलो गरेरै निकै नै मटर किनेका छौँ। अब यस्तै कुरोहरू हो बस्ती आएपछि चाहिँ लाने फ्रेस अर्ग्यानिक। यसको दाना खाइस्, दामी गुलियो छ नि। यहाँ पनि छ,
त्यसै एकदमै
मिठो है। कतिवटा छ हौ? अहिले चाहिँ हामी डाँडा गाउँबाट फर्किँदाखेरि चाहिँ यहाँनिर केटाहरूले एक दुईवटा सुँगुरको बच्चा पनि लाने अरे। सो यहाँनिर यो फार्ममा आएको छौँ। यहाँ हेर्नुहोस्, ससानो बच्चाहरू रहेछ, पुरा रहेछ। दादाहरू चाहिँ यसको दाम सोध्न अनि मालिकलाई यस विषय जानकारी लिन चाहिँ यहाँ घरमा गएको छ।
कहिले पनि यादगार हटिँदैन नि त।
पर भनिरहेको छु
यता अब हमेसा रहन्छ नि।
सुँगुर चाहिँ बिटन गरेको छ वीर माथि क्या। हामी त्यो थुतुनो लामो त्यो थोतो पुच्छर लामो हेर्छ नि।
त्यहाँ पनि उनीहरू लिम्बू गाउँ लिम्बू मात्रै धेर छ।
तिलक भन्ने लिम्बू थियो होला नि त हौ कोही अन्त के कसो के भएर तिलक राखेको?
अब
भट्टी त अब चाहिँ भट्टी परेको भएर होला। अनि अहिले चाहिँ भट्टीहरू पुरै थियो नि त पहिला।
होइन, इँटाको भट्टी
उतिको के अरे भुटानको को त त्यहाँको इँटाले गर्दाखेरि
इँटा भट्टी थियो र
त्यो आँगन छ नि खोला चौरै।
पिन्जिरी पिन्जिरी जोड्ने।
ल त माउ।
यो लोधोमा त्यति तल हो, त्यहाँबाट त अझै यसो पस्नु पर्ने रहेछ त है।
लुम्दा हौ, म रिम्बिक बजारबाट भर्खर निस्केको।
आमा यो डरलाग्दो भिड छ।